लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म विभु श्रेष्ठ। दर्शकवृन्द, कहाँ छैन लुट, लुट्नेलाई कहाँ छैन छुट? के निजी स्कुलहरूतिर आफ्ना सन्तान पढाउँदै हुनुहुन्छ? हुनुहुन्छ भने सोच्नुहोस्, कंगाल बन्नुहोला। सायद कुनै क्षेत्र अछुतो नहोला र लुट्नेहरू नपुगेको ठाउँ कहीँ नहोला। संविधानले स्वास्थ्य, शिक्षा लगायतलाई नागरिकको मौलिक हकका रूपमा स्थापित गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले निशुल्क शिक्षाको परिकल्पना गरेको छ। तर यहाँ शिक्षामा व्यापार मात्रै चलाएका छैनन्, शिक्षाको नाममा माफियाहरूले यहाँ असुली धन्दा चलाइरहेका छन्, त्यो पनि अवैध रूपमा। आजको श्रृङ्खलामा हामी नेपालका केही निजी विद्यालयहरूले अभिभावकहरूलाई कसरी र कुन हदसम्मको लुटधन्दा मचाइरहेका छन् भन्ने बारे विशेष खुलासा गर्दैछौँ। नयाँ शैक्षिक सत्र सुरु हुन लागेसँगै अहिले निजी विद्यालयहरूमा निकै चहल पहल बढेको छ। तपाईँ पनि आफ्नो सन्तानलाई कुन विद्यालय र कस्तो विद्यालयमा भर्ना गर्ने भन्ने सोच्दै हुनुहुन्छ भने एकपटक यो कार्यक्रम पुरा हेर्नुहोस् अनि मात्रै निर्णयमा पुग्नुहोला। तपाईलाई निजी विद्यालयहरूले विदेशी पाठ्यक्रम पढाइ हुने विभिन्न विदेशी कार्यक्रम आइबी, क्याम्ब्रिजको ए लेभल, आइपिसी, 3DI, भारतको सीबीएसई जस्ता विदेशी पाठ्यक्रमलाई फ्रेमवर्क भन्दै निजी विद्यालयमा कानुन विपरीत सञ्चालन गरिरहेका छन् र अभिभावकहरूसँग चर्को शुल्क असुलिरहेका छन्। विद्यालय तहमा अन्तर्राष्ट्रिय शिक्षा दिने भन्दै यी विद्यालयले सरकारको अनुमति बिना आइबी कार्यक्रम सञ्चालन गरिरहेका छन्। यही बहानामा तपाईसँग हजारौं होइन लाखौं रकम असुल्न सक्छ। कतिसम्म भने तपाईले आफ्नो सन्तानले पढ्ने विद्यालयले विद्यालय प्रवेश गरेदेखि बस्ने कक्षा कोठाको हावाको समेत पैसा तिर्नुपर्छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
महँगो शुल्क तिरेर तपाईँ आफ्नो सन्तानलाई निजी विद्यालयमा पढाउँदै हुनुहुन्छ। अब सचेत हुनुहोस्, तपाईँलाई निजी विद्यालयहरूले विदेशी सिस्टमको पढाइ हुने भन्दै चर्को फी असुलिरहेका छन्। त्यति मात्रै होइन दर्शकवृन्द, स्वदेशी पाठ्यक्रमको कमजोरी देखाउँदै अभिभावकले प्रभावमा पारेर सरकारको अनुमति बिना विदेशी पाठ्यक्रम पढाइरहेको भेटिएको छ, जुन अवैध हो। नेपालको कानुनले विदेशी पाठ्यक्रम पढाउन शिक्षा मन्त्रालयबाट अनिवार्य अनुमति लिनुपर्ने कानुनी व्यवस्था छ। तर नेपालमा अधिकांश निजी विद्यालयहरूले बिना अनुमति विदेशी पाठ्यक्रम पढाउने र अभिभावकसँग चर्को फीको असुली धन्दा चलाइरहेका छन्। निजी विद्यालयहरूले तपाईहरूलाई कसरी ठगिरहेका छन् भन्ने कुराको आज हामी विशेष खुलासा गर्दैछौँ। सबैभन्दा पहिला यो हेर्नुहोस्, यो ललितपुरको खुमलटारमा रहेको Premier International IB Continue School हो। यहाँको भर्ना र मासिक फी सुन्नुभयो भने तपाईँको सातो जान सक्छ। यो विद्यालयमा तपाईँले आफ्नो सन्तान पढाउन यहाँ कक्षा 1मा भर्ना शुल्क मात्रै 2,29,000 र मासिक शुल्क 55,297 रुपियाँ तिर्नुपर्छ। यो हेर्नुहोस्। हामी यसको थप वास्तविकता बुझ्न खुमलटार स्थित प्रिमियर स्कुल पुगेका थियौँ। अभिभावक बनेर बुझ्न जाँदा सुरुमा हामीलाई एउटा फारम भर्न लगाइयो, जुन फारममा अभिभावकको नामदेखि पेसा व्यवसायदेखि आम्दानीको स्रोतसम्म खुलाउनु पर्ने रहेछ, जसबाट यो स्कुलमा बच्चा पढाउन सक्ने हैसियत नापिँदो रहेछ। हामीलाई प्रभावमा पार्न के के भन्दै थिए यो पनि सुन्नुहोस्।
कस्तो छ भन्दाखेरि आइबीमा चाहिँ हाम्रो एकाडेमिकली तिनवटा प्रोग्राम रन हुन्छ कि, एउटा चाहिँ पिवाइपी भनेको जुन हजुरको नानो पढ्छ प्री स्कुलदेखि ग्रेड 5 सम्मको लागि चाहिँ हाम्रो प्राइमेरी इयर्स प्रोग्राम पिवाइपी भन्छौँ होइन। अनि ग्रेड 6देखि 10लाई चाहिँ हामीले मिडल इयर्स प्रोग्राम भन्छौँ एमवाइपी। अनि then 11 12लाई चाहिँ हामीले डिप्लोमा प्रोग्राम डिपी भन्छौँ कि। अब कस्तो हुन्छ भन्दाखेरि यो तिनवटा नै प्रोग्राम रन गर्ने नेपालमा खालि हामी मात्र छौँ, प्रिमियर मात्रै छ। जस्तै अब युलेन्सको कुरा गर्नुभयो, युलेन्स चाहिँ खालि डिपी भनेको 11 र 12 मात्र आइबी रन गर्छ। कुनै स्कुलले खालि 1 to 5 मात्र आइबी रन गर्छ, कुनैले 6 to 10 मात्र आइबी रन गर्छ।
कि। तर यता चाहिँ हजुरको प्री स्कुलदेखि 12सम्म नै आइबी रन गर्छ, it's a continue. So त्यही भएर नेपालको one and only IB continuum school भनेर चाहिँ प्रिमियर मात्रै छ कि। सो हजुरले भनौँ न अब नानुलाई एक वान क्लासमा राखेर 10 कक्षासम्म यहीँ पढ्यो भने चाहिँ 10 इयर्स एउटा कम्प्लिट आइबी स्कुलमा पढेको हुन्छ कि, जुन चाहिँ उसले पछि गएर भनौँ युनिभर्सिटिजहरू अप्लाई गर्दाखेरि चाहिँ उसको आफ्नो उसमा चाहिँ अब आइबी स्कुल त्यो पनि कन्टिन्युसली उसले 10-15 years of her schooling चाहिँ आइबीको करिकुलममा गराएछ भने बित्तिकै उसको त्यो सिभी हाई एकदमै ऊ हुन जान्छ अनि ठुल्ठुलो युनिभर्सिटिजहरूले एक्सेप्ट गर्ने रेटहरू पनि धेरै चान्सेसहरू हाई हुन जान्छ कि। So that's the strength of Premier, होइन? अब अरू स्कुलहरू त भिजिट गर्नुभयो, तर सबै प्रोग्राम एभ्री ग्रेड्स आइबी रन गर्नु भनेको it's very difficult नै भन्छु कि।
हजुर, भनेपछि कन्टिन्यू रहेछ होइन, भनेको 1देखि 10सम्मै।
कन्टिन्यू, हजुर। हजुर, प्रि स्कुलदेखि हजुरको बच्चाको 2 वर्षदेखि यहाँ एडमिसन हुन्छ।
हजुर
2 वर्षदेखि नै हजुर कन्टिन्युसली 16 वर्षसम्म, एसएलसी पढुन्जेलसम्म, एसएलसी पछि पनि 2 वर्ष अझै थप 18 वर्षसम्म उनीहरूले आइबीकै करिकुलममा पढ्छ कि।
हजुर।
विद्यालयका कर्मचारीले हामीलाई यसरी पढाउँदै गर्दा हाम्रो ध्यान र नजर विद्यालयको सूचना पार्टीमा पुग्यो, जहाँ देशका प्रधानमन्त्रीदेखि मन्त्री र उच्च पदस्थ व्यक्तिहरूले विद्यालयलाई दिएको शुभकामनाको सन्देश टाँगेर अभिभावकहरूलाई आकर्षित गरेको देखिन्थ्यो। यसबाट पनि के स्पष्ट हुन्छ भने निजी विद्यालयहरूले अभिभावकहरूलाई कसरी मूर्ख बनाएर महँगो फी असुलिरहेका छन् भन्ने। यो स्कुलले पनि बिना अनुमति विदेशी पाठ्यक्रम पढाउँदै आएका छन्। विदेशी करिकुलम पढाउने भन्दै आफ्नो स्कुलको प्रचार गरिरहेका छन्। प्रिमियरले 11 र 12 को अनुमति पाएको भए पनि प्ले ग्रुपदेखि 10 कक्षासम्म नै आइबीको कार्यक्रम अध्ययन गराउने गरेको छ। प्रिमियरले मन्त्रालयबाट तल्लो तहमा आइबी सञ्चालन अनुमति लिएकै छैन। यो अर्को निजी विद्यालयले पनि हेर्नुहोस्। यो काठमाडौँको गोङ्गोमुमा रहेको Kathmandu Euro IB World School हो। यो स्कुलमा पनि अवैध आइबी सञ्चालन गर्दै आइरहेका छन्। अर्थात् बिना अनुमति यो स्कुलले पनि विदेशी पाठ्यक्रम पढाइरहेका छन्। इन्टरनेसनल लेभलको पढाइ हुने भन्दै अभिभावकहरूसँग महँगो फी असुलिरहेका छन्। हामीले यो स्कुलमा पनि आफ्नो सन्तानलाई अबको नयाँ शैक्षिक सत्रदेखि पढाउने भन्दै बुझ्न गएका थियौँ। यहाँको भर्ना फी र मासिक फी अनि अन्य विभिन्न शीर्षकमा के कति पैसा असुल्छन्, स्कुलका सहायक प्रधानाध्यापक राममणि पौडेलले हामीलाई लेखेर दिएको यो लिस्ट हेर्नुहोस्। हामीले उनलाई बुकलेट र के के शीर्षकमा के कति फी लाग्छ भनेर कागजपत्र मागे पनि त्यो भने उनले उपलब्ध गराएनन्। यसरी हातले लेखेर दिए। यति मात्रै नभई उनले हामीलाई आफ्नो स्कुलमा विदेशी कोर्स पढाइ हुने, पछि विदेश पढ्न जाँदा पनि विद्यार्थीलाई सहज हुने भन्दै हामीलाई प्रभावमा पार्न खोज्दै थिए। उनले के के भने त्यो पनि सुन्नुहोस्।
त्यही त बुकहरूको अनि त्यो के के हुन्छ त्यो म घरमा सल्लाह गरौँला। अनि
हाम्रो चाहिँ खास गरी के छ भने तपाईँको हाम्रो सानो क्लासमा युरोकिड्स करिकुलम भन्ने छ, त्यो चाहिँ नर्वेको प्रोग्राम हो, डेनमार्क नर्वेको प्रोग्राम हो, इन्टरनेसनल करिकुलम हो, नेप्लिज करिकुलम होइन, जुन नानीलाई पढिरहनु भएको छ।
बुकहरू त्यो भर्नाहरू फी। ए ए अच्छा, ए
अनि 1बाट माथि पनि हामीसँग स्विजरल्यान्डको प्रोग्राम छ।
ए अँ
स्विजरल्यान्डको प्रोग्राम त्यो चाहिँ आइबी करिकुलम भन्छ है, आइबी करिकुलम भयो, इन्टरनेसनल ब्याकलरेट भन्छ, स्विजरल्यान्डको प्रोग्राम हो, फरक करिकुलम हो।
आइबी। ए
अरू स्कुलमा नेप्लिज करिकुलम चल्छ नेपालकै यहीँको, हाम्रो चाहिँ इन्टरनेसनल करिकुलम भयो,
भनेको अरू स्कुलमा पनि त्यस्तै हो?
अरू स्कुलमा छैन।
फरक हो?
नेपालमा 5वटा स्कुल मात्रै छ यस्तो, 5वटा मध्येमा यो स्कुल हो है।
ए ए
आइबी करिकुलम भनेको इन्टरनेसनल ब्याकलरेट भन्छ, स्विजरल्यान्डको करिकुलम हो यो चाहिँ। र त्यहाँ चाहिँ तपाईँको पढाउने तरिकादेखि लिएर क्लासरुम एक्टिभिटिज फरक फरक हुन्छ, इन्टरनेसनल लेभलको हुन्छ है।
पुरै इन्टरनेसनल, पुरै इन्टरनेसनल लेभलको।
अनि पढाइको कुराहरू टिचरहरू सबै त्यही अनुसार जान्छ। हामी क्लासरुममा जम्मा 20 स्टुडेन्ट राख्छौँ, 20 स्टुडेन्ट हुन्छ, 2जना टिचर हुन्छ, 5सम्म टिचर दुईवटा हुन्छ है।
अँ अँ ए हजुर। कति कति घन्टा हुन्छ, कति बजी बिहान 10?
तपाईँको ग्रेड 5सम्म भनौँ न, वानबाट PYP 1 भन्छ, 1बाट 5सम्म चाहिँ 20जना, म्याक्सिमम् 20जना स्टुडेन्ट हुन्छ क्लासमा, 15, 16।
हो दर्शकवृन्द, निजी विद्यालयहरूले अभिभावकहरूले कसरी र कतिसम्म ठगिरहेका छन् भन्ने तथ्य माथिको यी दुई उदाहरणले पुष्टि गरेको छ। शिक्षा ऐनमा अनुमति बिना विदेशी पाठ्यक्रम सञ्चालन गर्न नपाइने व्यवस्था छ। शिक्षा ऐनको दफा 16 को ढमा अनुमति नलिई शैक्षिक परामर्श सेवा, विदेशी शैक्षिक कार्यक्रम वा शिक्षण कोर्स सञ्चालन गर्न नहुने व्यवस्था छ। उपदफा 1 मा भनिएको छ, अनुमति नलिई विदेशी मुलुकमा सञ्चालित कुनै पनि शैक्षिक कार्यक्रम सञ्चालन हुन पाउने छैन।
अनुमति नलिई कुनै शैक्षिक कार्यक्रम सञ्चालन गरेमा 1 लाख रुपियाँ जरिवाना वा 6 महिना कैद र दुवै सजाय हुने व्यवस्था छ। सरकारले कक्षा 11 र 12 मा क्याम्ब्रिजको ए लेभलको अध्ययनको अनुमति दिएको भए पनि कक्षा 1 देखि नै क्याम्ब्रिजको कार्यक्रम अध्ययन सुरु गरिएको समेत फेला परेको छ। बाँसबारीको मिल्सबेरीले यस वर्षदेखि नै क्याम्ब्रिजको पुस्तक नै अध्ययन गराउने बुकलेट बाहिरिएको छ। रातो बङ्गलाले पनि कक्षा 1 देखि नै क्याम्ब्रिजको गणित, विज्ञान र अङ्ग्रेजी पुस्तक पढाउन थालेको छ, जुन किताब पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत भएको छैन। त्यस्तै ललितपुरको युलेन्स स्कुलले 2066 भदौ 5मा र प्रिमियर स्कुलले 2078 असार 22मा स्विजरल्यान्डको 2 वर्षे आइबिडिपी कार्यक्रम सञ्चालन गर्न अनुमति लिएका छन्। आइबिडिपी भनेको कक्षा 11 र 12मा सञ्चालन हुने डिप्लोमा तहको कार्यक्रम हो। तर यी दुई विद्यालयले पनि कक्षा 11 र 12 को अनुमति लिए पनि कक्षा 1 देखि नै आइबी पढाउने भन्दै अभिभावकसँग चर्को मूल्य असुलिरहेका छन्। यी विद्यालयमा पढाइ हुने आइबी कार्यक्रमबारे शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्डलाई समेत कुनै जानकारी छैन। राज्यको सिस्टमलाई नै कुनै जानकारी नदिई आधा दर्जन विद्यालयले आइबी कार्यक्रम सञ्चालन भइरहेको कुरा बाहिरिँदा समेत शिक्षा मन्त्रालय मूक दर्शक मात्रै बनेको छ। बिना अनुमति इन्टरनेसनल प्राइमरी करिकुलम पढाउने 8 विद्यालय: भक्तपुरको गुड्डुमा रहेको काठमाडौँ वर्ल्ड स्कुल, धनगढीको Valmiki international school, Euro school Koteshwor, ललितपुरको जेम्स स्कुल, टोखाको ज्ञान संस्कार इन्टरनेसनल स्कुल, हात्तीगौडामा रहेको इम्पेरियल वर्ल्ड स्कुल, हलचोकमा रहेको संस्कृति इन्टरनेसनल स्कुल। यी स्कुलहरूले बेलायतको इन्टरनेसनल प्राइमरी करिकुलम IPC अध्ययन गराउँदै आएका छन्। नेपालमा सञ्चालित अधिकांश निजी विद्यालयहरूले यसै गरी अवैध रूपमा विदेशी पाठ्यक्रम पढाउँदै आएका छन् र सँगै अभिभावकहरूसँग चर्को मूल्य असुलिरहेका छन्। उस्तै गरिब निमुखाहरूले त विद्यालयमा पढ्नै नसक्ने अवस्था सिर्जना गर्दैछन् यिनीहरूले। अनुमति बिना आइबी सञ्चालन गर्ने र चर्को शुल्क असुल्ने विद्यालयहरू: प्रिमियर इन्टरनेसनल स्कुल खुमलटार, भर्ना शुल्क 2,29,350, मासिक 55,229। Himalayan White House IB school Suvidhanagar Tinkune, भर्ना शुल्क 1,30,000, मासिक शुल्क 26,100। माछापुच्छ्रे आइबी स्कुल खसीखेल, भर्ना शुल्क 80,000, मासिक शुल्क 30,000। जिनियस आइबी स्कुल लुबु ललितपुर, भर्ना शुल्क 1,19,500, मासिक शुल्क 30,000। काठमाडौँ युरो आइबी स्कुल गोङ्गबु, भर्ना शुल्क 1,35,000, मासिक शुल्क 26,000। स्वस्ति श्री गुरु स्कुल सानो भर्याङ, भर्ना शुल्क 3,38,100, मासिक शुल्क 26,000। यो कक्षा 1मा भर्ना गर्दा लाग्ने शुल्क मात्रै हो दर्शकवृन्द। तपाईँका सन्तान जति कक्षामाथि पढ्दै जान्छ शुल्क पनि सोही अनुसार वृद्धि हुँदै जान्छ। अझै अन्य विभिन्न शीर्षकमा समेत छुट्टै शुल्क असुल्ने गरेको छ। खेलकुद, यातायात, लाइब्रेरी, सेक्युरिटी, स्टेसनरी गरी अन्य दर्जनौँ शीर्षकमा पनि तपाईँसँग मन लाग्ने शुल्क असुल्छन्। तपाईँलाई भन्दा पत्याउनुहुन्न होला, निजी विद्यालयहरूले कक्षा कोठामा बस्दा विद्यार्थीले हावाको समेत पैसा तिर्नुपर्छ, जसको प्रमाण हामीले प्राप्त गरेका छौँ। नपत्याए यो प्रमाण हेर्नुहोस्। यो काठमाडौँको टोखा स्थित काठमाडौँ युरो स्कुलले मासिक वार्षिक धरौटी बाहेक कक्षामा बस्दा लिने हावाको पनि शुल्क लिने गरेको बिल हो। कक्षामा एसी राखेको भन्दै उसले तातो र चिसो हावा बापतको वार्षिक 12,000 रुपियाँ लिने गरेको छ। काठमाडौँ युरो स्कुलले भर्नाको बेला 1,35,000 र मासिक शुल्क 26,000 तिर्नुपर्छ। उसले रजिस्ट्रेसन बापत 25,000, डिपोजिट 10,000, वार्षिक शुल्क 40,000, पुस्तकालयको 10,000, स्टेसनरी 25,000 लिने गरेको छ। अभिभावकलाई मासिक शुल्कमा हिटिङ एन्ड कुलिङ बापतको 1,000, खाना सहितका शिक्षण शुल्क 20,000 तिर्नुपर्ने हुन्छ। यातायातको कम्तीमा 4,000देखि 7,000सम्म तिर्नुपर्छ। अब तपाईँ आफै भन्नुहोस्, निजी विद्यालयहरूले कुन हदसम्मको लुट धन्दा चलाइरहेका छन्? तर पनि नियमनकारी निकाय आँखामा पट्टी मात्रै बाँधेर बसेका छैनन्, त्यो भित्र पनि आँखा चिम्मा गरेर बसेका छन्। स्वदेशी पाठ्यक्रम बाहेक बेलायतको क्याम्ब्रिज ए लेभल, स्विजरल्यान्डको आइबी, आइपिसी, 3DI, भारतको CBSE जस्ता विदेशी पाठ्यक्रमलाई फ्रेमवर्क भन्दै निजी विद्यालयमा कानुन विपरीत सञ्चालन गरिरहेका छन्।
हो दर्शकवृन्द, यहाँ लासमाथि समेत व्यापार गर्नेहरू छन् भने शिक्षा माथिको व्यापारलाई त तिनीहरूले सामान्य मान्दो हो। अस्पतालहरूले बिरामीको स्वास्थ्यमाथि खेलवाड गर्दै उपचारका नाममा अनेकौं शीर्षकमा उसै गरी जनता लुटिरहेका छन्। शिक्षा क्षेत्रमा पनि उस्तै हविगत भोग्न बाध्य भइरहेका छन्। यहाँ मानिसहरू पाइला पाइलामा ठगिरहेका छन् र आफ्नो धन्दा चलाएर रातारात अर्बपति बनेका छन्। शिक्षामा सामान्य व्यापार होइन, असुली धन्दा चलाउने माफिया र गिरोहहरू को को हुन् त्यो लिएर आउनेछौँ, हामीसँगै रहनुहोला। तपाई कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी शिक्षा क्षेत्रमा भएको लुटधन्दा र निजी विद्यालयहरूले अभिभावकहरूलाई कसरी र कुन हदसम्म ठगिरहेका छन् भन्ने कुराको खुलासा गरिरहेका छौँ। पछिल्लो समय नेपालको शिक्षा क्षेत्र यति बदनाम र विकृत बन्दै गएको छ कि मानिसहरूको मनमा सामान्य सेवाभावको भावना त पटक्कै छैन। कसरी हुन्छ ठग र आफू मालामाल बन, यही सिद्धान्त बोकेर हिँडेका छन् निजी विद्यालयका सञ्चालकहरू। अभिभावकले कहाँबाट कसरी रकम जोहो गरोस् कुनै मतलब भएन। आफ्नो विद्यालयमा पढाउने हो भने जसरी हुन्छ महिनाकै लाखौं तिर्न तयार हुनु पर्यो, नभए आफ्नो सन्तानलाई घरमै राख्नु पर्यो। अभिभावकहरूलाई यसरी धर्म सङ्कटमा पारेर विदेशी पाठ्यक्रम पढाउने नाममा विद्यालयका सञ्चालकहरूले तपाईलाई ठगिरहेका छन्, जसलाई राज्य सञ्चालकहरूबाटै ठूलै आशीर्वाद मिलेपछि छाडा छोडेको साँडेको झैँ आफ्नो मनलाग्दी धन्दा चलाइरहेका छन्। त्यस्ता सञ्चालकहरू को को हुन् र तिनीहरूको पृष्ठभूमि के हो, बाँकी यो रिपोर्टमा।
दर्शकवृन्द, यसरी कानुनको धज्जी उडाउँदै विदेशी करिकुलम चलाउनेहरू कोही नभएर देशका सांसद, व्यापारीदेखि राजनीतिक नेतृत्वका आसेपासे रहेको तथ्य हामीले फेला पारेका छौँ, जसले कानुन निर्माणदेखि कानुनको कार्यान्वयनसम्म नेतृत्वदायी भूमिका खेल्ने स्थानमा छन्, जसका कारण उनीहरूले कानुनको धज्जी उडाइरहँदा पनि सरकार लाचार बन्दै आएको छ। सरकारले नै यस्ता विद्यालय र विद्यालयका सञ्चालकहरूलाई काखमा च्यापिरहेको पनि प्रष्ट हुन्छ। को को हुन् अवैध आइबी चलाउने विद्यालयका सञ्चालक? Premier international IB continue school सञ्चालक पवित्रा लिम्बू। प्रिमियर स्कुलका सञ्चालक पवित्रा लिम्बू र उनका श्रीमान बसन्त थापा हुन्। खुमलटारमा रहेको यो स्कुलले आफूले आफूलाई नेपालको पहिलो आइबी स्कुल भएको दावी गर्छ, तर हालसम्म यस स्कुललाई शिक्षा मन्त्रालयबाट विद्यालय तहमा आइबी कार्यक्रम सञ्चालनका लागि अनुमति प्रदान गरिएको नै छैन। राजनीतिक नेतृत्वसँग राम्रै उठबस गर्न सक्ने यस विद्यालयका सञ्चालकले राजनीतिक नेतृत्वका नजिकै भएकै कारण अनुमति बिना नै शिक्षामा ताण्डव नृत्य देखाइरहेका छन्। नियमन र कारबाही गर्नुपर्ने मन्त्रालय यस विद्यालय र सञ्चालकका अगाडि लाचार छन्। अझ पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनदेखि नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग लिम्बूको राम्रै उठबस रहेको छ। सिङ्गापुरको करिकुलममा पसेर काम गरेकी लिम्बू नेपालमा मन्टेसरी शिक्षा भित्राउने मध्येकी एक व्यक्ति हुन्। किन्डर गार्डन र फुलबारी लगायतका मन्टेसरीहरूको मालिक समेत रहेकी लिम्बूले 23 वर्षदेखि नेपाल मन्टेसरी ट्रेनिङ सेन्टर समेत सञ्चालन गर्दै आइरहेकी छन्। सबै राजनीतिक नेतृत्वसँग राम्रै उठबस गर्न सक्ने लिम्बूको प्रिमियर स्कुलमा नेकपा एमालेका नेता एवं वर्तमान अर्थमन्त्री विष्णु पौडेलका नातिले समेत अध्ययन गर्दै आइरहेका छन्। यसका अलावा विभिन्न सांसद, कर्मचारीदेखि उच्च ओहदामा बसेकाहरूले नै महिनाको लाखौँ तिरेर यसरी अनुमति नै प्राप्त नभएको आइबीका नाममा विद्यालयमा रकम बुझाउँदै लिम्बूको खजाना भरिदिने काम गरिरहेका छन्। Himalaya White House IB school सञ्चालक युवराज शर्मा। दर्शकबिन, देश र जनता महामारीसँग लडिरहँदा व्यापार र कमिसन कसरी कुम्ल्याउने भन्दै ओम्नीकाण्ड मच्चाएका यी हुन् व्हाइट हाउस कलेज, अल्फाबिटा जस्ता शैक्षिक संस्थासहित विभिन्न व्यावसायिक कारोबारमा संलग्न युवराज शर्मा। तिनकुनेमा रहेको यिनको विद्यालयले समेत अनुमति बिना नै आइबी कार्यक्रम सञ्चालन गरिरहेको छ।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल इसानको समेत वरिष्ठ उपाध्यक्ष रहेका शर्माको वर्तमान प्रधानमन्त्रीदेखि बालुवाटारसम्म उनको कनेक्सन छ। शर्माका बुवा शिवप्रसाद शिवाकोटी र प्रधानमन्त्री केपी शर्मा ओली दुवै झापा आन्दोलनमा सक्रिय समकालीन नेता थिए। उनीहरू तेह्रथुमदेखि झापासम्म सँगसँगै भएकाले त्यही साइनोले शर्मालाई ओली वृत्तमा नजिकिन सजिलो भयो। पार्टी महाधिवेशनका बेला र अरू चुनावी कार्यक्रमहरूमा समेत नयाँ बानेश्वरको अल्फाबिटा भवनलाई प्रधानमन्त्री ओलीले आफ्नो भेटघाटको थलो बनाउने गरेका थिए। बालुवाटारसम्म सिधै उद्बस गर्न सक्ने शर्माको प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमाल, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष एवं पूर्व मन्त्री ईश्वर पोखरेल र पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाकै संरक्षणमा शर्माले शिक्षामा लुटको साम्राज्य चलाइरहेका छन्। स्वस्ति श्री गुरुकुल स्कुल सञ्चालक रामकृष्ण चित्रकार। स्वस्ति श्री गुरुकुल स्कुलका सञ्चालक रामकृष्ण चित्रकार ललितपुर क्षेत्र नम्बर 2 खबाट निर्वाचित सांसद हुन्। बागमती प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयको नेतृत्व समेत गरेका उनले पनि राजनीतिक शक्तिकै आडमा स्कुलमा अवैध धन्दा चलाइरहेका छन्। यो स्कुलमा उनी अध्यक्ष र उनकी श्रीमती निर्देशक छन्। श्रीमान श्रीमती नै मिलेर निशुल्क तथा अनिवार्य शिक्षाको रटान जप्ने सांसदकै विद्यालयले अनुमति बिना नै आइबी कोर्स सञ्चालन गरी अभिभावकसँग लाखौँ रकम उठाइरहँदा समेत सरकार रमिते मात्र बनिरहेको छ। दर्शकवृन्द, माछापुच्छ्रे स्कुल सञ्चालक डाक्टर विनोद यादव। आयुर्वेद चिकित्सामा राम्रो दखल राख्ने डाक्टर विनोद यादवले सञ्चालन गरेको विद्यालय हो माछापुच्छ्रे स्कुल। केही समय सरकारी जागिरमा समेत रमाएका यादवलाई डाक्टरी पेसामा भन्दा शिक्षाको व्यापारमा फाइदा हुन्छ भन्ने चेत खुलेपछि शिक्षाको व्यापारमा होमिएका हुन्। उनले समेत अवैध आइबीकै नाममा अभिभावकसँग लाखौँ लुटिरहेका छन्। जिनियस स्कुल सञ्चालक राजेश कुमार जोशी। यादव जस्तै ललितपुरको लुबुमा सञ्चालित जिनियस स्कुलले पनि अनुमति बिनै आइबीका नाममा अभिभावकसँग लाखौँ रकम असुलिरहेको छ। राजनीतिक साँठगाँठकै भरमा कानुनी कारबाहीबाट जोगिँदै आएका छन् उनी। एमाले निकट उनी पहुँच र पैसाकै आडमा यसरी अवैध धन्दाबाट रकम असुल्दै गर्दै जनता ठगिरहेका छन्।
एउटा सामान्य नागरिक वा तपाईँ म पनि बाटोमा हिँड्दाखेरि बाटो राम्रोसँग काटेन भने कारवाही गर्न मिल्छ, गर्न सकिन्छ, राम्रोसँग हिँड भन्न सकिन्छ। एउटा त्यो प्रकारले हामीले प्रत्येक मान्छेले सकेसम्म ऐन नियमलाई हामीले पालना गर्नुपर्ने कुरामा देशमा जानुपर्छ भने यदि सरकारले शिक्षा जस्तो पवित्र विषयवस्तुमा पनि गठबन्धन, साँठगाँठ र अरू प्रकारका ढङ्गबाट कुराहरू हुन्छ र गलत ढङ्गबाट जान्छ र गलत कुरा सिकाइन्छ वा गलत भएको छ भने त्यस्तो गलत भएको गैर कानुनी ढङ्गबाट चलेका ठाउँमा पढ्ने विद्यार्थीले म गलत ठाउँमा पढेको रहेछु भने त्यसको जवाफदेही त को लिने? उसको मनमा भएका, उसका मानसपटलमा आएका प्रश्न मानिलिनुहोस्, एउटा विद्यार्थी कुनै एउटा क भन्ने कुनै एउटा विश्वविद्यालय अन्तर्गतको पाठ्यक्रम चलेको विदेशी उसमा पढ्नु भएको छ, पछि उसलाई थाहा हुन्छ, भर्ना हुन्छ, पढ्नुहुन्छ, पछि उसलाई चाहिँ यो चाहिँ ठाउँ सरकारले स्वीकृति पनि दिएको रहेछ भन्नेमा पऱ्यो भने त्यसको कुराको परिणाम आउने परिणामले त्यो विद्यार्थीमा पर्ने मनोविज्ञान वा अरू के चाहिँ बन्छ होला? त्यसकारणले राज्य जिम्मेवार भन्नुपर्छ। यो त अत्यन्त संवेदनशील विषय हो। आवश्यकता हो भने मेरो स्वीकृति छ, यो हाम्रो हो भनेर सरकारका मान्छेले दृढतापूर्वक तपाईँले प्रश्न गर्नुभयो भने उहाँहरूले यो त हाम्रो यो दफा, यो नियम ऐन कानुनले स्वीकृति दिएको, यो हाम्रो आवश्यकता हो भन्नुपर्छ। न कि टाउको मुन्टो लुकाएर मलाई थाहा भएन भनेर भन्यो भने योभन्दा ठुलो ज्यादती र लज्जास्पद विषय अर्को केही हुनै सक्दैन।
यस्तै स्वदेशी पाठ्यक्रम बाहेक A level, IB, CBSE, Cambridge, IPC, 3DI जस्ता विदेशी पाठ्यक्रमलाई फ्रेमवर्क भन्दै निजी विद्यालयमा कानुनी विपरीत सञ्चालन भइरहेका छन्। यसबारे अभिभावकको नेतृत्व गरिरहेको संस्था अभिभावक महासङ्घले बारम्बार मन्त्रालयको नेतृत्वसँग यसबारे जानकारी गराए पनि मन्त्रालयले व्यवस्था गरेको महासङ्घ बताउँछ।
शिक्षाले विभेद गरेको छ, शिक्षा प्रणाली तदर्थवादबाट अगाडि बढेको छ। यो यसै गरी सोध्दै जाने हो भने हामी मन्त्री फेरिएपछि नीतिहरू फेर्दै जान्छौँ। 72 सालदेखि अहिलेसम्म 9 जना 10 जना शिक्षा मन्त्री भइसक्नुभयो, मन्त्री फेरियो भने नीति फेरिन्छ। यो संसारमा कहीँ पनि नभए, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हाम्रो देशमा हुन्छ है। त्यस कारणले यो टोटल शिक्षाको प्रणालीलाई हामीले रिभ्यू गरेनौँ भने शिक्षाले दिएको विभेदका कारणबाट विभेदयुक्त जनशक्ति उत्पादन हुन्छन् र त्यसले मुलुकलाई निराशा र कुण्ठामा लैजान्छ।
अनि एकातिर फेरि अर्को निःशुल्क भनिरहेको छ, अनि अभिभावकहरू ठगिएको कुराहरू हामी गरिरहनु परेको छ, तपाईँहरू गरिरहनु परेको छ, अभिभावकहरू ठगिएर पनि रहनु भएको छ। एकातिर शिक्षा खर्च हो, त्यो खर्च कसैले त बिहोर्नुपर्छ। या खर्चको नाममा लागत लाग्नुपर्ने न्यूनतम खर्चभन्दा अत्याधिक खर्च भयो भनेर शिक्षामा व्यापारीकरण गरेर आय आर्जन गर्ने थलो पनि बनेको छ। यसरी त्यो विरोधाभासपूर्ण हिसाबबाट हाम्रो शिक्षा प्रणाली अथवा समाज अगाडि बढिरहेको छ। यसले निराशा र कुण्ठा जन्माउँछ। थुप्रै जनशक्तिहरू 12 कक्षा पढ्दा पढ्दै, 11 पढ्दा पढ्दै, 10 पढ्दा पढ्दै विदेश जाने सपना बुनेर बस्नुहुन्छ। त्यो शिक्षाले राष्ट्रियता र माटो नेपाललाई समर्पण गरेर जोड्नुपर्ने ठाउँमा शिक्षाले विभेद गरेर ल्याएको कारणले होला, के कारणले होला, म यो देशमा बस्यो भने त मलाई त राम्रो हुँदैन, म बाहिर जानुपर्छ भनेर अहिले पनि 12 कक्षा पास गरेका मान्छेहरूमध्ये 30% विद्यार्थीले गत वर्षको रेकर्ड हेऱ्यो भने विदेश जाने एनओसी लिनुहुन्छ। अनि बाँकी पाखुरा पनि आधा युवाहरू पनि बाहिर जानुहुन्छ। अनि हामी दङ्ग केमा पर्छौँ? रेमिट्यान्स देशको जिडिपीको 22 देखि 23% रेमिट्यान्स आयो भनेर हामी मक्ख पर्छौँ।
माथिका त केही प्रतिनिधि उदाहरण मात्रै हुन् दर्शकवृन्द। यसरी अनुमति बिना नै मनलाग्दी शुल्क उठाउँदै राजनीतिक शक्तिको आडमा कानुनलाई आफू अनुकूल प्रयोग गर्नेहरूको जमात ठुलै छ। राजनीतिक शक्तिकै आडमा स्कुल सञ्चालकहरूले यसरी मनपरी गरेको र राज्यको निकाय निर्णय हुँदा उनीहरूको मनोबल बढेको विज्ञहरू बताउँछन्। उनीहरू भन्छन्, शिक्षामा माफियाहरूको राजको अन्त्य गर्नु आजको प्रमुख आवश्यकता हो।
मैले दुई तिनवटा आँखाबाट हेर्छु। एउटा आँखा चाहिँ केबाट हेर्छु भनेर भनेदेखि यो किन हामीले यसो गरेछौँ भनेर भन्ने चाहिँ ढङ्गमा हेर्छु। त्यो टुङ्गो दिनुपर्ने कसले हो भनेर भने यथार्थ हामीसँग भएन छ। शिक्षा मन्त्रालयले हो कि विश्वविद्यालय अनुदान आयोगले हो, दुवै ठाउँमा दिने किसिमको चलन चल्ती गरिरहेछ। पहिलो काम त्यहाँनिर तोड्नुपर्ने अवस्था रहेछ। त्यो तोड्न हामीले चाहेनछौँ, चाहेनौँ, अहिले पनि चाहेका छैनन् र अहिलेको नेतृत्वले पनि चाहेको छ भन्ने मैले देख्दिनँ। पहिलो त्यहाँनिर हो। दोस्रो, विदेशको पाठ्यक्रम ल्याएर प्रयोग गर्न पाइने नपाइने भनेर भन्ने अर्को कुरोकानी हो। त्यसलाई पाठ्यक्रम जस्ताको तस्तै ल्यायो भने पिछलग्गुपन हुन्छ, बेठिक काम हो। पाठ्यक्रमलाई आफ्नो उसमा समायोजन गर्यो भने उपयोगी काम हुन्छ। त्यो हामीले अहिलेसम्म गर्दै गरेनछौँ र त्यसमाथि पनि फेरि आफ्नो निम्ति हामीले नै त्यसको समकक्षी बनाउन सक्ने तेस्रो काम हुन्छ। यसको निम्ति मैले वकालत गरिरहेको यी जो ठुला मान्छेहरू छन् उहाँहरूले सुन्न पनि चाहनु भएन। मलाई लाग्छ त्यो सुन्न नचाहने प्रवृत्ति पनि हो। अब रह्यो उनीहरूले पैसा धेरै लिने, त्यो चाहिँ नि अर्को पाटो रहेछ। अर्को पाटो के हो भनेदेखि अब नियमन गर्ने हो कि छाडा छोड्ने हो, दुईटा भिन्न भिन्न दृष्टिकोण हुँदो रहेछ। साम्यवादी दृष्टिकोणले नियमन खोज्दो रहेछ, पुँजीवादी दृष्टिकोणले छाडा खोज्दो रहेछ। हाम्रो सरकार चाहिँ दुइटै मिलेर बन्या हुनाले खिचडी भएर रहेछ। अब यसरी हेर्नु हो भनेदेखि के देखिन्छ भन्नु भने यो गर्ने कसले हो, त्यो स्थिति देखिँदो रहेछ। बजारको ढङ्गबाट हेर्नुभयो भने यी मान्छेहरू चाहिँ जो मान्छेहरूले अहिले यसरी सञ्चालन गरिरहनु भएको छ उहाँहरू भनेको बलशाली मान्छेहरूको जमात हो। उहाँहरूसँग राजनीतिक बल पनि छ, पैसाको बल पनि छ। पैसाले किनिने नेता पनि छन्, राजनीतिले आशीर्वाद दिने नेता पनि छन्। अब यो नेताको फाप चाहिँ उनीहरूले गरिआउन्।
हो, शिक्षामा व्यापार गर्न पल्केकाहरूले विदेशी कोर्सको समेत व्यापार गर्ने प्रवृत्ति निरन्तर बढिरहँदा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मौन बस्नुले यहाँ ठुलै आर्थिक चलखेल भइरहेको तथ्यलाई नकार्न सकिन्न। होइन भने वर्षौंदेखि कानुनले वर्जित गरेको कुरालाई कसरी व्यापारको नाममा असली धन्दा चलाइरहेका छन् भन्ने थाहा हुँदा समेत राज्यले किन देख्दैन भन्ने प्रश्न उठ्नुलाई अस्वाभाविक मान्न सकिन्न।
यो छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईले हेरिहाल्नुभयो दर्शकवृन्द, राजनीतिक शक्ति र सत्ताको आडमा शिक्षामा ठगी धन्दा चलाउनेहरूकै रजगज छ। यिनीहरूलाई तपाईँ हामीले जति सुकै कराए पनि सुन्नेवाला छैनन्, किनकि यिनीहरूको लागि यो नै मुख्य पेसा बनिसकेको छ। यिनीहरूको मनमा दया, धर्म, पाप, पुण्य भन्ने भावना नै हराइसकेको छ। नेपालमा अवैध आइबी चलाउने र विदेशीलाई तिर्न हुन्डी मार्फत पैसा पठाउने गरेको पाइएको छ। सत्तामा रहँदा पूर्व मन्त्री र मन्त्रालयका कर्मचारीले आर्थिक चलखेल गर्दै तिनै माफियाहरूसँग मिलेर अवैध आइबी सञ्चालन गर्न दिइएको समेत फेला परेको छ। शिक्षा मन्त्रालय र तिनका मातहतका निकायहरू के के गर्दैछन्? किन यत्रो हल्ली खल्ली हुँदा समेत मन्त्रालय तात्दैन? के छ भनाई शिक्षा मन्त्रीको? बाँकी यो रिपोर्टमा।
वर्षौंदेखि सरकारकै दैलो अगाडि निजी विद्यालयहरूले अवैध धन्दा चलाउँदा समेत सरकार बेखबर छ। शिक्षा मन्त्रालय र तिनका मातहतका निकायहरू समेत कानमा तेल हालेर बसेका छन्। यसरी अभिभावक र विद्यार्थीसँग चर्को शुल्क असुलेका यी विद्यालयहरूलाई न केन्द्र सरकारले कारवाही गर्न सकेको छ न त स्थानीय सरकारले नै। सरकारद्वारा नै साँडे झैँ छाडिएका यी विद्यालयका सञ्चालकहरूलाई कुनै कानुनले छोएको देखिँदैन। यसबारे पटक पटक मन्त्रालयमा उजुरी परे पनि यसमाथि छानबिन हुन सकेको छैन। ती स्कुलका सञ्चालकहरू राजनीतिक शक्तिको आड भरोसाकै कारण उनीहरूमाथि कारवाही गर्न डराएका छन्। तर पनि मन्त्री भने छानबिन गर्छौँ, कारवाही गर्छौँ भन्न चाहिँ छाड्दैनन्।
वैदेशिक विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेका जति पनि कलेजहरू यहाँ छन् त्यो कलेजहरूलाई हामीले कानुन बनाएर नियमन गर्न सकेका रहेनछौँ। हामीले आर्थिक प्रशासन ऐन मार्फत त्यसलाई सञ्चालन गरिरहेका रहेछौँ। त्यसैले अहिले हामीले भनेका छौँ अब आर्थिक प्रशासन ऐन होइन, सुशासन ऐन अन्तर्गत यी विद्यालयहरू विश्व कलेजहरू सञ्चालन हुनुपर्छ र त्यसबाट मात्रै हामीले साँच्चीकै गुणस्तरीय शिक्षा त्यहाँ दिन सक्छौँ। अहिले चाहिँ कस्तो भएको छ भन्दा विदेशी विश्वविद्यालय, विदेशी क्याम्पस भनेपछि चाहिँ आकर्षण बढ्ने, तर त्यहाँको अवस्था के छ भन्ने बारेमा खास जानकारी लिनका लागि सहजता नहुने कारण पनि धेरै कुराहरू बाहिर नआएको अवस्था रह्यो। र त्यो अध्ययनले के देखायो भने उहाँहरू 14वटाले चाहिँ सबै प्रक्रिया पुरा गरेको 59 वटामा अरूको धेरै प्रक्रिया पुरा हुन बाँकी छ। त्यसको लागि हामीले कम्तीमा पनि उहाँहरूलाई 1 वर्ष समय दिनुपर्छ र त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने सिफारिस त्यो समितिले गरेको छ।
त्यसो त अहिलेका शिक्षा मन्त्री विद्या भट्टराई विद्यार्थी राजनीति हुँदै लामो समय अध्यापन क्षेत्रबाटै राजनीतिमा आएका हुन् र अहिले उनले शिक्षा मन्त्रालयको बागडोर सम्हाल्ने मौका पाएकी छन्। शिक्षा क्षेत्रमा देखिएको विकृतिलाई पहिल्याएर त्यसको समाधान गर्न र शिक्षा क्षेत्र सुधारको लागि राम्रो काम गर्ने उनको लागि ठुलो अवसर पनि मिलेको छ। सायद उनलाई जस्तो यस्तो सुनौलो अवसर जो कोहीले पाउन सक्दैनन् र पाउँदैनन्। उनीसँग धेरैले राम्रो आश पनि गरेका छन्। शिक्षा क्षेत्रमा देखिएका विकृतिलाई हटाएर सुधार गर्न सक्ने क्षमता उनीसँग छ भन्ने विश्वास धेरैले लिएका छन्।
उहाँको प्राज्ञिक क्षमतालाई सम्मान गर्छु, उहाँको रहरलाई पनि सम्मान गर्छु, तर आँटलाई चाहिँ मैले डर देखाउँछु। आँटलाई किन डर देखाउँछु भने उहाँको आँटलाई प्रधानमन्त्रीजीले विश्वास गर्नुहुन्न, नगरेको उदाहरण छ। जस्तो शिक्षा मन्त्रालयले चलाउनु पर्ने जो 70% पास गराउने एसईमा भनेर भन्ने योजना हो, त्यो त शिक्षा मन्त्रालयले चलाउनु पर्नेमा प्रधानमन्त्री कार्यालयले चलाएको उहाँ ठुलो ठुलो हेर्नुपर्ने बाध्यात्मक परिस्थितिमा पर्नुभयो। त्यस्तै किसिमको हिसाबले चाहिँ नि त्यो खुला विश्वविद्यालयमा जुन अप्ठ्यारो भयो, त्यो अप्ठ्यारो सल्टाउनको निम्ति पनि उहाँ केही गर्न सक्ने अवस्थामा पुग्नु भएन। विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको जुन अवस्था हो त्यो बेलामा पनि उहाँले बल गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, भनिरहनु भएको छ, तर त्यो अवस्थामा अझै सक्नु भएन। त्यसको पछाडिपट्टिको कारण के हो भने आदेशात्मक चिन्तन बोकेको हाम्रो राजनीतिक नेतृत्व भयो, प्रधानमन्त्रीको नेतृत्व भयो, त्यो विवेकले काम गर्न खोज्ने चाहिँ नि शिक्षा मन्त्रीको रहर भयो। विवेकलाई आदेशले अलिकति अप्ठ्यारो पारे हुनाले उहाँ अप्ठ्यारोमा पर्नु भएको, नबुझेको होइन, गर्न नसक्ने पनि होइन, नचाहने पनि होइन, त्यसरी बुझ्छु।
कानुनको धज्जी उडाउँदै खुलेआम यस्तो असुली धन्दा चलाउँदा समेत कारबाहीको दायरामा ल्याउन नसक्नु योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? राज्यले साथ दिएपछि माफियाहरूको त मनोबल बढ्ने नै भयो। कतिसम्म मनपरी गरेका छन् भने निजी विद्यालयहरूले स्थानीय नगरपालिकाहरूले निर्धारण गरेको शुल्कभन्दा 500% फी असुलिरहेका छन्। शुल्कको जानकारी स्थानीय सरकारले जानकारी गराउनु पर्ने भए पनि नगरपालिकाले समेत यी कसैले पनि जानकारी गराएका छैनन्। अवैध रूपमा आइबी कार्यक्रम सञ्चालन गर्ने विद्यालयले कुनै पनि पालिकामा आफूले लिन चाहेको शुल्क विवरण बुझाएका छैनन्। शिक्षा मन्त्रालयको स्वीकृति बिना सञ्चालित त्यस्ता विद्यालयहरूले वार्षिक 5 करोड रुपियाँभन्दा बढी नाफा कमाएको समेत फेला परेको छ। उनीहरूले विदेशी करिकुलम लिएपछि त्यसबाबत विदेशी विद्यालयहरूलाई निश्चित रकम तिर्नुपर्छ। उनीहरूले यसरी अवैध रूपमा कमाएको केही हिस्सा रकम हुन्डी मार्फत विदेशी विद्यालयहरूलाई पठाउने गरेका छन्।
वास्तवमा के रहेछ भनेदेखि विदेशीहरूले सङ्घको आडमा स्वदेशीलाई नटेर्ने चाहिँ तागत के गरी आउँदो रहेछ सञ्चालकहरूसँग भने पैसाको बलले आउँदो रहेछ। त्यसले मैले सामान्यतया के भन्ने गर्छु भनेदेखि हाम्रा राजनीतिज्ञहरू, हाम्रा कर्मचारीका साथीहरू जो किनिनु भयो त्यसको परिणति हो यो। किनिनु भयो भनेर मैले किन भने भनेदेखि स्वीकृति गर्न नमिल्ने ठाउँमा किन चलाउन दिनुभयो, चलाइसकेपछि तिनलाई किन हेर्नु भएन, थाहा भइसक्यो भने बजारमा छ्यापछ्याप्ती समाचार आइसकेपछि किन खोज्नु भएन? खोजिसकेपछि जस्तो केही समय अगाडि खोजिया पनि हो, योभन्दा अगाडिको मन्त्रीजीले पनि खोज्नुभयो, अहिलेको मन्त्रीजीले पनि केही सूचीहरू बनाउनु भयो, यी चाहिँ तिमीहरू जायज हो, यो चाहिँ नाजायज हो भनेर भन्छ भन्नुभयो। भनिसकेपछि त्यसलाई किन बन्द नगर्ने? किन बन्द नगर्ने भने राजनीतिक छत्रछाया छ। किन बन्द नगर्ने भनेर पैसाले चलखेल भएको छ। अब यी दुइटै कुराकानी यति बलियो छ कि दुइटै एकै ठाउँमा गएर जोडिन्छन्। फेरि राजनीति पनि पैसा पनि एकै ठाउँमा गएर जोडिएपछि तै चुप मै चुपको स्थिति भयो। र विदेश पैसा पठाउने त्यो उहाँहरूसँग विभिन्न तरिकाहरू हुँदो रहेछ। जस्तो अहिले नै ढङ्ग हेरौँ न, कम्बोडियामा प्रधानमन्त्रीकै पैसा छ भनेर भन्ने एउटा त्यत्रो हल्ला छ, स्विस ब्याङ्कमा पैसा प्रतिवर्ष बढिरहेछ भनेर भन्ने त्यत्रो हल्ला छ, तर त्यसलाई खोइ खोज्या त? त्यो त तथ्याङ्कै छ त। दिएको तथ्याङ्क झुट हो भनेर झुट हो कि सही हो भनेर भन्न जान्नु पर्यो, होइन भनेदेखि त खोज्नु त पर्थ्यो नि त। त्यो नखोज्ने चाहिँ नि हाम्रो राजनीतिक दलहरूको वा सरकार चलाउनेहरूको अकर्मण्यताको परिस्थिति छ।
यसरी अवैध रूपमा विदेशी पाठ्यक्रम र कार्यक्रम सञ्चालन गरेर अभिभावक र विद्यार्थीलाई भ्रम बाँडिरहेका त्यस्ता विद्यालयको धन्दा रोक्न शिक्षा मन्त्रालय र स्थानीय सरकार असक्षम देखिएका छन् न सम्बन्धित निकायहरूले नै अनुगमन गरेका छन्। बरु विगतमा शिक्षा मन्त्री भएका बेला नेताहरूले नै ती विद्यालयहरूलाई कानुन विपरीत आर्थिक चलखेल गरी विदेशी कार्यक्रम गर्न दिने स्वीकृति दिएको भेटिएको छ। यो हेर्नुहोस्। शिक्षा ऐनको दफा 3 को उपदफा 8 ले विद्यालय तहमा विदेशी कार्यक्रम सञ्चालन गर्न दिन रोक लगाएको छ। तर तत्कालीन शिक्षा मन्त्री एवं एमालेका नेता कृष्ण गोपाल श्रेष्ठले खुमलटारको प्रिमियरलाई विद्यालय तह कक्षा 11 र 12 मा आइबी कार्यक्रम सञ्चालन गर्न अनुमति दिएको भेटिएको छ। कक्षा 11 र 12 को आइबी सञ्चालन गर्ने अनुमति लिए पनि यिनले कक्षा 1 देखि नै आइबी कार्यक्रम सञ्चालन गर्दै आएका छन्, जुन अवैध हो, जसलाई तत्कालीन शिक्षा सचिव रामप्रसाद थपलियाले साथ दिएका थिए। तत्कालीन विद्यालय शिक्षा महाशाखा प्रमुख दीपक शर्मा, उच्च शिक्षा महाशाखा प्रमुख डाक्टर हरिप्रसाद लम्सालले प्रिमियरलाई आइबी सञ्चालन गर्न प्रक्रिया नपुगेको सुझाव दिए पनि व्यवस्था गरेर तत्कालीन शिक्षा मन्त्री श्रेष्ठले अनुमति दिएका हुन्। अहिलेका शिक्षा मन्त्री भट्टराई पनि एमालेकै हुन्। अब तपाईँ नै भन्नुहोस् दर्शकवृन्द, यो देशमा माफिया, तस्करी र भ्रष्टाचारीहरूलाई कसले र कसरी संरक्षण गरिरहेका छन् भन्ने तथ्यहरू ती तथ्यहरूले प्रमाणित गरेको छ। के हो आइबी? इन्टरनेसनल ब्याकलरिएट आइबी एउटा पाठ्यक्रम हो जसको केन्द्रीय कार्यालय स्विजरल्यान्डमा छ। यो कार्यक्रम 160 मुलुकका 5700 विद्यालयमा सञ्चालनमा छ, जसमा 19,50,000 विद्यार्थी अध्ययन गरिरहेका छन्। यसमा 3 तहको कार्यक्रम हुन्छ। कक्षा 1 देखि 5 सम्मको कार्यक्रमलाई प्राइमरी इयर प्रोग्राम PYP भनिन्छ। कक्षा 6 देखि 10 सम्मको कार्यक्रमलाई मिडल इयर प्रोग्राम MYP भनिन्छ। कक्षा 11 र 12 को लागि भने डिप्लोमा कार्यक्रम DP भनिन्छ। आइबी पढाउने विद्यालयले स्वदेशी पाठ्यक्रम छाडेर अन्तर्राष्ट्रिय पाठ्यक्रमको रूपमा आइबी पढाउने गरेका छन्। आइबीको क्षेत्रीय कार्यालय सिङ्गापुरमा छ। नेपालमा आइबी चलाउने विद्यालयको अनुमति र नियमन सिङ्गापुर स्थित क्षेत्रीय कार्यालयले अनुगमन गर्ने गरेको छ। सन् 1960 देखि एक देशबाट अर्को देशमा जाँदा करिकुलम नमिल्ने भएपछि आइबी सुरु भएको हो। एउटा मुलुकमा जुन पाठ्यक्रम पढेको छ अर्को मुलुकमा जाँदा पनि विद्यार्थीलाई समस्या नहोस् भनेर आइबीको सुरुवात भएको आइबीको वेबसाइटमा उल्लेख छ। नेपालमा पनि 2066 देखि आइबी सुरु भएको हो।
हो, यसरी माफियाहरूसँगै मिलेर राज्य सञ्चालकहरूले नै जनता ठग्न प्रश्रय दिएपछि तिनीहरूको मनोबल त यसै बढ्ने भयो। राज्य सञ्चालकहरू समेत तिनीहरूको अगाडि हार मानेका छन् र कारबाहीको डन्डा चलाउन आनाकानी गरिरहेका छन्। यो संसारमा कानुनभन्दा माथि कोही हुँदैनन्। कानुनी राज्यमा यस्तो छुट कसैलाई हुँदैन र दिइनु पनि हुँदैन। सधैँ भ्रष्टाचारको विरोध गर्ने र सुशासनको मन्त्र जप्दै जनता अल्मल्याउने काम सरकारले तत्काल बन्द गरोस्। साँच्चै देश र जनताको पक्षमा काम गर्ने हो भने शासकहरूले भाषण होइन, यी यस्ता विकृति र विसङ्गतिको अन्त्य गर्नै पर्छ। शिक्षाको नाममा कालो बजारी र लुटधन्दा मचाउने, जनता ठग्ने यी शिक्षा माफियाहरूलाई सरकारले कारबाहीको दायरामा ल्याओस् र जनता ठगिनबाट जोगियोस्। यो अक्षम्य अपराध गर्नेहरूको पाता कसेर कानुनी कारबाही होस्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजको लागि यति नै। हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।